एकदम सिम्पल छ, हामीले ठुलो भिआइपी जस्तो पनि बनाएको छैनौँ, सिम्पल छ, गाउँले भाइब्स दिने। यहाँ आएर हजुरहरू चिया खान सक्नुहुन्छ।
धन्यवाद हजुर। हजुर मर्का चिया खाएको बबालै राम्रो मिठो टेस्टी। ल
तिमी चाहिँ कति रेडी हो त्यस्तरी?
माइत।
माइती के जान
खाइ पनि सकेँ। सो यो चाहिँ मर्का चिया भनेर चाहिँ माटोको भाँडामा ल्याउने भएर मर्का चिया भन्दा रहेछन्।
तपाईँले देख्न सक्नुहुन्छ है, हाम्रो दर त डेन्जर छ नि है।
सो ल हामी चाहिँ अब एमरी खाँदैछौँ भने त। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। भने आज पनि म तपाईँहरू समक्ष न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सो आज म कहाँ गएँ के गरेँ भन्ने कुरो माथिको थम्बनेल टाइटलबाट र हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो। आज म विशेष गरी बिहानै नै भ्लग स्टार्ट गरिरहेको छु। नुहाएर एकदम फ्रेस भएको अवस्था छ। भने आज अब तिजको लागि अब लगभग रमझम पनि स्टार्ट हुन लाग्यो नि त, त्यो भएको हुनाले अब बुढीहरू पनि माइती गइसक्यो। अघि नै मैले तपाईँहरूलाई देखाइ नै सकेँ साथीहरू। भने आज चाहिँ म विशेष गरी शङ्खमूलमा रहेको केपी खनालले चाहिँ स्टार्ट गर्नुभएको बिजनेस जुन 1.5 महिना मात्रै भएको छ अरे भन्ने कुरो मैले पनि सुनेको थिएँ र उहाँ पनि त्यहीँ हुनुहुन्छ सधैँ भन्ने कुरा पनि मैले बुझेको थिएँ। भने उहाँको चियादानीतिर नि म जाने नै छु। सो आज चाहिँ अब बिहानै नै भ्लग स्टार्ट गरिरहेको छु। अब हामी कतिजना जान्छौँ के गर्छौँ भन्ने कुरा अब त्यही बेला थाहा हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला। म चाहिँ अब त्यहाँ चाहिँ बेलुका बेलुका फेरि जानेवाला छु। सो अब त्यो पनि भाइरल डेस्टिनेसनै हो, भाइरल प्लेसै हो साथीहरू। सो उहाँसित नि भेटेर के कुराहरू गर्नेछु, के कुराहरू राख्नेछु होइन, फोटो भिडियोहरू लिनेछु उहाँसित पनि। सो अब म तपाईँहरूलाई उतैतिर गएर मस्त देखाउनेवाला नै छु। सो त्योभन्दा पहिला चाहिँ म विशेष गरी त्यहाँ बुढीलाई पुर्याउन पनि जानु छ नि त, अनि त्यहाँ जुन बस स्टेसनसम्म पुर्याउन जानेवाला छु। सो त्यहाँको भ्यूहरू अब भनौँ न देखाउनु मिलेसम्म म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो त्यतातिर गएर भेटौँ है त साथीहरू। कता जानु लाग्यो छोरो?
घुम्न।
घुम्न जानु लाग्यो हो? ए अनि यत्रो ब्याग लिएर निशान घुम्न जानु लाग्यो
निशान घुम्न जाने, मम्मी मामाहरू जाने।
हो?
निशान घुम्न जाने, मम्मी मामाहरू जाने है।
ए ल, अनि तिमी चाहिँ कता रेडी हो त्यस्तरी?
माइत।
माइती के जानु लाग्यो?
दर खान।
ए दर खाने भरे कि भोलि हो दर?
भरे।
ए ल, दर खान रेडी। अनि छोरो पनि दर खाने हो?
सेलरोटी खाने रे।
ए सेल पनि खाने हो?
सेलरोटी खाने, मासु खाने,
हो।
मासु खाने।
अनि दुध खाने।
चामल खाने, दाल खाने,
भयो त्यस्तो हुँदैन भने।
हुँदैन है।
भयो।
हो र?
अँ ल
ल मान्छे छोरो पुरा निस्किन लागेको छ र? ए ड्याडीलाई लाने नलाने त?
ड्याडी चाहिँ काम गरे हाम्रो।
हो, ड्याडी चाहिँ यहीँ बस्ने होला है।
काम गरेर आउने।
ए ल। राइट गाइज, बुढी र छोरालाई पनि पुरा गाडी चढ्ने ठाउँसम्म मैले पुर्याएर आइसकेको छु। सो यहाँको आकाशको भ्यूहरू पनि क्या गजब देखिरहेको छ हेर्नु न। ओ my God, यहाँ त पुरा मान्छे मान्छे छन् हौ, के गरिरहने यहाँ? ओहो, रोडैभरि पुरा बिच बिच रोडमा चाहिँ हेर्नु न पुरा तरकारी बेच्न राखेका छन्। भने म चाहिँ चियादानी पनि आइसकेको छु साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ शङ्खमूलमा पर्दछ। सो हामी दुईजना दाजुभाइ चाहिँ यहाँ चिया खानको लागि चाहिँ मर्का चिया पाइन्छ अरे भनेर आएका छौँ। जुन यो चाहिँ पुरा बाँसको ब्याम्बै ब्याम्बोले बनेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु न बाइकहरू यताउति हेर्नु न कति मान्छे आएछन् छन् कि यहाँ त। सो आउने क्रम जारी नै छ भने यहाँको भित्रको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न कति बिजी छ क्या ऊ यहाँ भित्रभित्र त झन् बस्ने ठाउँ नै छैन। सो अनि यो तल तल चाहिँ मस्त गिटी छापेका रहेछन्। यो भएपछि एउटा हुन्छ नि एउटा गाउँले भाइब्स दिने खालको कुराहरू बनाउनु भएको रहेछ। सो मलाई त एकदम चियादानी एकदम बवालै लाग्यो। हेर्नु न यहाँ पुरा भित्र बस्ने ठाउँ नभएर बाहिर मुढा मुढामा बस्नुपर्ने रहेछ। सो हामी पनि यतैतिर हेर्दैछौँ कतातिर बस्ने भनेर। सो हाम्रो मर्का चिया पनि आइसकेको छ। यही नै हो साथीहरू मर्का चिया। हेर्नु न यो माटोको भाँडामा चाहिँ ट्याक्कै यसरी ल्याउँदो रहेछन्। सो यता ल्याउनु दाजु, ए ल हेर्नु न क्या गजब देखिने रहेछ।
फाइनली साथीहरू म चाहिँ यो चियादानीमा नि आइसकेको छु। तपाईँहरूले देखिसक्नुभयो यहाँको भ्यूहरू। भने यहाँ दिदीहरू चाहिँ पुरा मस्त हाँसिरहनु भएको छ, उहाँहरू पनि आउनु भएको छ। भने यहाँ त पुरा मस्त कति आउँदो रहेछन् नि।
यहाँ त मस्त टन्नै आउँदो रहेछ, म पनि आएँ। यो चिया, यो मर्का चिया कि के के चिया भनेको खाइ पनि सकेँ, म अघि पनि तपाईँहरूलाई मैले देखाइ पनि सकेँ। सो यो चाहिँ मर्का चिया भनेर चाहिँ माटोको भाँडामा ल्याउने भएर मर्का चिया भन्दो रहेछन्। सो जस रमाइलो लाग्यो, हाम्रो केबी सरसित पनि भेट भयो, उहाँ उतातिर हिँडिरहनु भएको छ। जस रमाइलो भयो साथीहरू। सो त्यही हो, जस यो लगभग 1.5 महिना मात्रै भयो अरे यो खुलेको चाहिँ। जस 1.5 महिना मात्रै भए पनि मस्त हेर्नु न यहाँ कति साथीहरू यहाँ आइरहनु भएको छ भने पुरा हाम्रो सर पुरै जोस जाँगरका साथ लागि पर्नु भएको छ। जस मलाई पनि रमाइलो लाग्यो, उहाँको खटाइ, उहाँको जुन गटाइले गर्दाखेरि मलाई पनि केही प्रेरणाहरू मिलेको छ। सो तपाईँहरूलाई नि भिडियो हेरेर प्रेरणा मिल्छ र इन्टरटेन हुन्छ भन्ने पूर्ण आशा राखेको छु। सो हेर्दै गर्नुहोला, त्यही हो। जस म यहाँ चियादानीमा नि मैले अघि नै भनिसकेँ, भिडियोको इन्ट्रोमा नि भनिसकेको छु, मैले यहीँ आएर सुरु गरिरहेको छु। सो हाम्रो केबी सरसित नि पुरा भेट भयो, एकदम रमाइलो लाग्यो। उहाँको प्रेरणादेखि म पनि अघि नै भनिसकेँ पुरा प्रफुल्लित भएको छु। सो 1.5 महिनामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नु न क्या मास पुरा मस्त तपाईँहरूले देखिरहनु भएको छ।
भित्र पनि
यहाँ अहिले पानी नआएर पनि अलिकति मजा भइरहेको छ।
हो
पानी भर्खर रहेछ यहाँ चाहिँ, उता गङ्गापुरतिर चाहिँ पानी परेको छैन कि।
अघि आएर गरिरहेको बङ्गलुरुबाटै आउनुभयो चिया खानलाई भनेर।
हजुर हजुर, चिया खानलाई भनेर जस हजुर एकदम सही हजुर, मर्का चिया खाएको बबालै राम्रो मिठो टेस्टी।
Thank you so much. चिया ठिक थियो है।
ल केही भनिदिनु हुन्छ?
चियादानीमा काठमाडौँको नयाँ बानेश्वर चोकबाट शङ्खमूल जाने बाटोतिर चियादानी पर्छ।
हजुर
यो 1-1.5 महिना भयो, धेरै मान्छेहरू आइरहनु भएको छ।
हजुर
यहाँको मटका चिया र पकौडा सबभन्दा मिठो छ।
हजुर
इफ तपाईँहरूलाई मनपर्छ, चिया खान मनपर्छ, साथीहरूसँग घुम्न मनपर्छ, एकदम सिम्पल छ। हामीले ठुलो भिआइपी जस्तो पनि बनाएको छैनौँ, सिम्पल छ, गाउँले भाइब्स दिने। यहाँ आएर हजुरहरू चिया खान सक्नुहुन्छ।
हजुर, ल धन्यवाद हजुर। ल ल हजुर, ल हजुर, हस् हजुर, हामी दुईजना हजुर, हामी खोज्दै खोज्दै आएको हजुर।
Thank you so much sir, आइदिनु। हस्, thank you. दुईजना सँगै आउनु होला।
ल हजुर, ल है त हजुर, हस् हजुर।
राम्रै गर्नु होला है।
ल हामी चाहिँ अब एमरी खाँदैछौँ भने त हजुर। फाइनली साथीहरू हामी चाहिँ मस्त दर खाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है, हाम्रो दर त डेन्जर छ नि है।
हेलो।
ल है सर, त्यही त यो रेडबुलवाला दर रहेको छ।
रेडबुल सहितको डर त्यहाँ चाहिँ
अनि त्यहाँ चाहिँ हाम्रो खिर पनि पाक्दैछ, उतातिर मस्त पाक्दैछ। हाम्रो कमल सरले चाहिँ मस्त बनाउनु भएको छ। दुध त के टन्नै भएन नि,
बल्ल पाक्दैन मिठो हुन्छ।
तिनजनाको लागि 2 लिटर दुध हालेको छौँ हामीले यहाँ। अनि यता 1 किलो मासु ल्याएको, पुरा हान्दा हान्दा पुरा सिद्धिस्यो।
सावधान सावधान चामल भन्न बिर्सनु भयो।
ए हो त, सातजना कहाँ यो खिर त लगभग 1 बोरा चामलको खिर हो, तपाईँलाई थाहा नै छैन। अहिले 1 बोरा किने हो नि त हामीले, हो 1 बोरा 3000 अहिले किने हो नि त।
एक बोरा चामल किने
सो जस राम्रै छ, यो मासु भइहाल्यो।
मिठै छ, रमाइलै छ।
अनि यता हाम्रो सितन भयो होइन,
किसमिस चाहिँ शीतल।
किसमिस सितन भयो, अनि यो रेडबुल भइहाल्यो। फाइनली साथीहरू म चाहिँ चियादानी पनि गएको थिएँ। सो भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। यदि केआर बेतिनी भ्लगमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर केआर बेतिनी फ्यामिलीमा तपाईँहरू जोडिएर आउँदा दिनहरूमा यस्तै खालको रमाइलो रमाइलो खालको इन्ट्रेस्टिङवाला भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ मैले भिडियो यतैतिर बिट मारेँ। Tata, bye bye, see you.